मैले यो चाहिँ यति बेला कालधारेको एरियामा म एकैछिन रोकेको थिएँ। त्यो पानी ट्याङ्की यहाँहरूले देख्नु भएको थियो। योभन्दा अगाडिको ब्लगमा यहाँहरूलाई स्वागत छ। र सुरु भयो मेरो गाउँसम्मको, घोराइदेखि गाउँसम्मको यात्राको अब यो पार्ट 9, 10, 11 कति बनिसकेको छ। र यहाँ यति बेला जम्मा 38 मिनट गइसकेको छ। 22 मिनटभित्र चाहिँ म यहाँ स्कुल पनि फर्केर आउनु पर्ने छ। स्कुलभन्दा अलिक पर गाउँ मेरो गाउँबाट फेरि कपडाहरू ड्रेसहरू लगाएर फेरि फर्किनु पर्ने छ। अब अलिकति बेर त हुन्छ नि, मलाई केही छैन। अब आज भोलि एक दिन लागि भेट्यो, भोलिबाट अब निरन्तर दिने आफ्नो कामको त्यो पनि कोसिस गर्छौँ लगभग समयमा पुग्नुको। बाटो राम्रो छ अहिले, त्यस्तो नराम्रो छैन, किनकि अब भेटले खनेको अघि भर्खर बस आयो गयो, देख्नुभयो यहाँले। यहाँदेखि बस मिनी बस जान्छ हाम्रो गाउँमा। कालधारे है, यो पारी पनि गाउँ छ, यहाँ पनि गाउँ छ। हेर्नुहोस्, रिपोर्ट नोटिस गर्नुहोस् के कस्तो छ हाम्रो गाउँको बाटो। त्यतातिर कति बाटो हो। यहाँदेखि मेरा विद्यार्थीहरू जाने गर्छन्। आज गइसक्छन्। स्कुल गएनौ तिमी आज? गएको होला घरमा। अब अगाडितिर हेरौँ, हाम्रो कालधारेको एरिया सकियो भने हाम्रो ठाडा खोलाको एरिया आउँछ। र यता बिचबाट हामी कहिलेकाहीँ सर्टकट हिँड्दै जानु पऱ्यो भने यो पारीबाट फुर्केसल्लीको बाटो हुँदै कालाकाटा निस्किन जान्थ्यौँ हामी। बाटो पनि यहाँ पारीबाट पर्छ। र हेर्नुहोस् यहाँ यो एरिया चाहिँ सबै मान्छेको प्राइभेट सम्पत्तिमा चाहिँ मान्छेहरूको आफ्नो नम्बरी जमिनमा बिचबाट बाटो राखेको, यो घरवाला मान्छेको जमिन हो यो। अब यसरी ठाडा खोलाको यहाँ श्री बाल आधारभूत विद्यालय, कक्षा 5 सम्म पढाइ हुने विद्यालय छ यहाँ, बाल आधारभूत विद्यालय। हाम्रो श्याम धवल सर चाहिँ यहाँको प्र हुनुहुन्छ। यहाँ राम्रो विकास छ यहाँ पनि। हाम्रो सिद्धगङ्गा 9 नम्बरमा अवस्थित हो यो। र हेर्नुहोस् त्यो विद्यालय यहाँ तल छ। विद्यालय जाने बाटो यहाँ हो, यहाँ तल विद्यालय छ है। अब यहाँ माथिबाट देखाउन त सकिनँ यहाँ चाहिँ। नमस्कार सर, नमस्कार। हाम्रो पूर्णबहादुर सर उता जनता आधारभूत विद्यालय हो कि क्या हो, उहाँहरूले नयाँ बस्तीको विद्यालयमा पढाउनुहुन्छ, उहाँको पढाउनुहुन्छ, जाँदै हुनुहुन्छ। अब स्कुलको माहौल छ, लगभग धेरै साथीहरू तलको स्कुल भेटिनुहुन्छ, विद्यार्थीहरू पनि भेटिन्छ बाटोमा। आज फेरि आइतबार हिँड्दै अब घर आयो भने हिँड्ने सम्भावना भएन र आइतबार चाहिँ घर पुग्ने गरी म हिँडेको थिएँ। अब हेरौँ बाटोमा विद्यार्थीहरू अलि अगाडि गएपछि निश्चय भेटिन्छ। अब विद्यार्थीहरू स्कुल सुरु गरिसकेको छन्। फेरि यहाँ हिलाम्मे बाटो छ, एकदम ख्याल गरेर चलाउनु पर्ने हुन्छ। बर्खामा त यहाँ त किचड त कति हो कति हो। अहिले एक दिन पानी आएको कारणले यतिको किचड छ, आफै सम्झिनु बर्खामा कतिको किचड होला नि। यस्तै धसिएछ गाडी पनि। यस्तै छ गाउँको बाटो। अब अहिले सुधारिएको बाटो। सानो नानी त्यहाँ परेको छ। चोलो त कहाँको चोलो, टाइम हुनु पर्यो चोलो गर्नु। बसमा चढेको र, बसमा चढेको र उल्टी आउनु लाग्छ। अब घर गएर अमिलो खाने टन्न, आफै त अमिलो खानु त भएन। हाम्रो बाल विकास भन्नुहुन्छ कि यहाँ। यो हाम्रो ठाडा खोला हो। यहाँ चाहिँ रिङ्गे हालिएको छ। यहाँ बिचमा नाच, भैलोहरूमा नाच कार्यक्रमहरू बेला बेला भइरहन्छ। यहाँ एउटा चाहिँ मिल पनि छ, खाद फेर्ने मिल र दोकान पनि छ यहाँ। ए यो ठाडो खोलाको एरिया हो है, ठाडो खोलाको एरिया त्यसो गर्छन्। बाटो त राम्रो बनाएको छ, त्यस्तो नराम्रो छैन। हाम्रो यहाँ चाहिँ पुल आउँछ। अब खोलाको बाटो आउँदाखेरि अलिकति डेन्जर छ, त्यही भएर हामी पुलबाट जान्छौँ। र अब ठाडो खोला सकेपछि माथि रातो माटे भन्ने गाउँ आउँछ। अब यो खोला सकिएपछि यो खोलाको नाम ठाडो खोला हो र त्यही भएर गाउँ पनि ठाडो खोला नै हुन गएको। यहाँ पुल छ, सस्पेन्सन ब्रिज, झोलङ्गे पुल। झोलङ्गे पुल हुँदै हामी चाहिँ ट्याक्क माथि यहाँ चाहिँ उत्रिनु पर्ने हुन्छ है, ठाडै उकालो भएको कारणले उत्रिनुहोस् त।
देखि।
नउत्रिने भने फेरि एक्कासी गइन्छ सिधै। यस्तो हाइट छ, यस्तो उड्छ, बाइक पनि उड्छ, यस्तो उकालो छ। अब चाहिँ हाम्रो सस्पेन्सन ब्रिज आयो। यहाँ चाहिँ बिछौना बनाइएको छ है, यसरी बिछौना बनाउने चलन हुन्छ यहाँनिर बस्नको लागि। कोही बस्नुभयो भने यहाँ चाहिँ उहाँलाई पुण्य मिल्छ। अलिकति उकालो बाटो छ, ख्याल गर्नु पर्ने हुन्छ यहाँ। थोरै उकालो, किनकि यो बसको बाटो होइन, यो सर्टकट बाटो हो, त्यही भएर उकालो छ। यहाँ त कतिपटक लोटेँ म, यहीँ उछुटेर लोटेको म अस्ति, सामान थियो मसित। अब हामीले ठाडो खोला भन्ने गाउँ छोड्यौँ। अब ठाडो खोलाबाट अलिकति माथि गइसकेपछि यहाँनिर रातो माथि भन्ने ठाउँ आउँछ। यहाँ चाहिँ हाम्रो पहिलेको पुर्खा, हाम्रो बाजे समुदायका मान्छेहरू चाहिँ बस्नुहुन्छ यहाँ र उहाँहरूले चाहिँ यो मादलहरू रिपेयर गर्ने राम्रो ज्ञान कला छ उहाँहरूसँग। त्यो एरिया हो यो। अनि यहाँनिर चाहिँ एउटा यो प्रगतिशील युवा क्लब के युवा क्लब हो बिर्सेँ, यो ठाडो खोलाको युवा क्लब हो, सायद प्रगतिशील नै हुन। उहाँले त्यो युवा क्लबले बनाएको यो बस्ने र यो ठुलो खेल मैदान हो। यहाँनिर चाहिँ खेल मैदानहरू भइरहन्छ, हाम्रो पालिका स्तरीय खेल मैदान भइरहन्छ, खेलहरू भइरहन्छ, विभिन्न भलिबल हुन्छ, अनि अरू चाहिँ भलिबलको साथसाथ अरू के के हुन्छ, नृत्यहरू हुन्छ। यो हाम्रो रातो माटेको एरिया हो। यहाँ माटो बाटो देख्न सक्नुहुन्छ यहाँले, कस्तो रातो बाटो छ, त्यही भएर रातो माटो भन्ने। अब लोकल कुखुरा चाहिँ यहाँहरू देख्न सक्नुहुन्छ गाउँघरतिर कति नै हुन्छ। हजुर, आज त भेट यहाँ पनि छन् विद्यार्थीहरू, हामी यतैबाट जानुपर्छ। बाटो चाहिँ सम्मै छ हाम्रो, त्यस्तो नराम्रो होइन अहिले त, तर बर्खामा यसो गाह्रो भएको छ कि बाटोमा। हाम्रो अगाडिको यात्रा बढ्दो क्रममा छ, बढ्दो क्रममा छ। यहाँ पनि एकचोटि म सिलिन्डरसितै पल्टेको छु यो उकालोमा, बेला बेला पल्टिरहन्छु म। ओहो, हाम्रो यहाँ अर्घाखाँची जिल्लाकै एकमात्र गोही पाइने ठाउँ बरादह जाने बाटो यहाँ पर्छ। यहाँबाट यो बोर्ड देख्न सक्नुहुन्छ, बरादह जाने बाटो भनेर छ। हाम्रो वडा कार्यालय पनि यहीँ पर्छ, कि सिलुङ्गा 9 वडा कार्यालय जाने बाटो भनेर बोर्ड देखाएको छ। यो माघे सङ्क्रान्तिको 1 गते, माघ 1 गते माघे सङ्क्रान्तिको दिन मेला लाग्छ। त्यहाँ चाहिँ कन्सर्ट पनि हुन्छ। त्यहाँ चाहिँ मन्दिरमा चाहिँ बलि चढाइन्छ र त्यहाँ एउटा दह छ, बराह दह भन्ने, त्यहाँ गोही पाइन्छ। र त्यो गोहीको त्यहाँ त्यो दह चाहिँ बराह देवताले बास गरेको भएर त्यहाँ यदि पात पतिङ्गरहरू खस्यो भने पनि त्यहाँ चराहरू गएर पात पतिङ्गर टिपेर अन्त फालिदिन्छ अरे क्या, त्यसपछि सफा गरेर हुन्छ अरे। त्यस्तो जनविश्वास छ अरे पहिला पहिला गर्थ्यो अरे, तर आफैले देखेको अरे सबैले। अब आजकल त अब धेरै कुरामा सत्यता हट्दै गयो, अब मान्छेले विश्वास पनि गर्न सक्दै, त्यही भएर अब हरेक परम्परा देखि लिएर मान्यताहरू हट्दै नासिँदै मासिँदै गइरहेको छ। तर पहिला चाहिँ त्यस्तो चराले पात टिपेर फालिदिन्थ्यो अरे। हाम्रो यहाँ बर्खामा सबभन्दा डेन्जर बाटो यहीँ हो। यो यही यतातिर सबै फालिदिइसकेको हुन्छ, यही रुखको जरातिर अलिकति बचेको हुन्छ, त्यहीँ पनि गएर रुखको जरामा ठोक्किन खोजिन्थ्यो। अहिले चाहिँ ठिकै बनाएको छ बाटो त्यो, अहिले ठिक छ, जे गरे पनि ठिक छ, तर पछि बर्खामा गाह्रो पार्छ फेरि। कहाँ तोरी उम्रे भन्नुहुन्थ्यो दिदीले, कता हो? यी तोरी देख्यो, भ्याकुले साइडमा गराइदिएको अरे तोरी टक्क उम्रेको। हाम्रो अब यसपछि त्यो करमगैरा भन्ने गाउँ थियो, त्यही पाल्टीमा जहाँनिर मैले त्यो बोर्ड देखाएको थिएँ। अब यो भनेको लामिदमार भन्ने हो। लामिदमार पछि बल्ल हाम्रो गाउँ पाँकुरी आउँछ। टाइम नै बचेन हामीसँग त। ओहो, हजुर 5 होइन 10 मिनट छ। 5 10 दुईवटा भएपछि त 10 भयो त के माथि छ के 12 त। यो लामिदमार हो, यहाँ सुन्दर समाज युवा क्लब छ। हेरौँ अब यहाँ चौपारी छ, अनि यहाँ चाहिँ जुझारु छन् क्लबका साथीहरू पनि हाम्रो लामिदमारको। अनि के राणा भाइ हुनुहुन्छ क्लबको अध्यक्ष, ठ्याक्कै नाम बिर्सेँ। र यहाँ चाहिँ जे होस् नृत्यको लागि, नाच गाउनको लागि होइन, विभिन्न कला देखाउनको लागि यहाँका भाइ बहिनीहरू, दाजु दिदीहरू एक्टिभ हुनुहुन्छ। जे होस् मेला पर्वहरू पनि राम्ररी सेलिब्रेसन गर्नुहुन्छ। अनि यहाँ स्वास्थ्य चौकी छ हाम्रो, स्वास्थ्य चौकी पनि यही गाउँमा छ। सानोतिनो सरकारी अस्पताल आउनु पऱ्यो, सानोतिनो चोटपटक अनि घाउखटिरा र सानोतिनो बिरामीहरूको लागि चाहिँ आउन सकिन्छ। आधारभूत स्वास्थ्यको लागि सेवाको लागि मात्रै हो। फेरि अब जटिल भयो भने त अब जान पर्ने चन्द्रौटा नै हो। मोटो ब्लगिङको सेसन अब सुरु भएको भएछ। अगाडि बढ्सम्म हेरौँ कहाँसम्म बढ्न सकिन्छ। गाउँको बाटो यति टाढा छ है, कसैलाई फेरि बिहानै आएर उतिखेर जानु मन लाग्यो भने फेरि टाढो बाटो आउनु नआउनु लामो एक दिनको सबैले ज्यादा आउनु हुँदैन। मैले कतै पनि कट गरेको छुइनँ, एक मिनट पनि तपाईँहरूको मिस गर्दै छुइनँ। त्यो भिडियो चाहिँ लामो हुन्छ भनेर मैले पार्ट पार्टमा बाँडिदिएको मात्रै हो। जहाँनिर मैले अफ गरेको छु त्यहीँनिरबाटै अन गर्दैछु मैले अर्को नयाँ पार्ट। त्यही भएर ध्यानसित हेर्नु होला हाम्रो बाटो गाउँ कस्तो छ, बाटोमा आउने गाउँ। अब यसपछि हाम्रो सिधै स्कुल आउँछ। स्कुल आइसकेपछि अब डम्बेल भन्ने गाउँ आउँछ। डम्बेलभन्दा पारि फेरि पाँखुरी आउँछ हाम्रो। पाँखुरीबाट फेरि म फर्केर आउनेछु। स्कुलसम्मको भिडियो सेसन कालधारेदेखि डम्बेल स्कुलसम्मको भिडियो सेसन यहाँहरूलाई एउटै भिडियोमा समेट्न चाहन्छु। त्यसपछि सब भिडियोको चाहिँ अर्को बनाउनु पर्ला मैले। अब म जाने गएर त्यसै चस्मा लगाउने, सिधै उडेर फेरि आइहाल्नु पर्छ। लगभग 10:05 अथवा 10 बजेर 10 मिनटतिर जानुपर्छ। बगाई मेरो आँसुको धारा जिते जस्तो होला। छिट्टै बनाउने संसार फर्किन भन्थ्यो बगेको होला कि अब त माया छुट्यो तिमी हाँस्ने मै रुने होला नि। आँसुको धारा बिते जस्तो भयो होला संसार, भन्छन् भन्छन् मरेको होला नि। सबभन्दा डेन्जर बाटो यहाँ थियो, बनाएको सिमेन्ट बनाएको यहाँ। अब त माया छुट्यो तिमी हाँस्ने मै रुने होला नि। म भर्खर 78 सालमा उता करारमा नाम निकालेर उता जाँदाखेरि समीक्षा बहिनीले गाइदियो कि अनि मजा आएर सुनेको। पानी पिउनु होला। यही त हो। अझ त लाएन म यहाँ उसमा लगाइसक्नु लाग्छ यहाँ फट्टै गियर चेन्ज गरेर म त न्युटनमा भएर चाहिँ कि अगाडि चाहिँ नबढ्ने भँ गर्ने के भयो भने केटाहरू कति छिटो स्कुल गइसकेछ नि सबै। स्कुल गइसकेको छ कि केटाहरू सबै 5 मिनट मात्रै छ र पनि क्याप्ने भेटिन्छन् होला अहिले। नमस्कार नमस्कार। ए भगवान्, एउटा हाल कहाँ घर बुढी यो च्याप्नु हतार हो कहाँ पनि किन्नु त पाइने च्याप्न सक्ने होला। ल हाम्रो स्कुल आइसकेको छ। म स्कुलदेखि अगाडिसम्म घरसम्मको नयाँ भिडियो यहाँलाई बनाउन चाहन्छु। यो हाम्रो स्कुल हो। 5 मिनट छ, घर त जानै पर्यो जसरी पनि। कहाँ 5 मिनट पनि छैन, 3-3 मिनट जति छ। राम्रो अबेर हुने भयो, घर जानुपर्ने हो। ल त्यसो।